Good evening. आज चाहिँ जुनको 14 तारिक and I am officially 6 weeks. र भन्दाखेरि पनि यस्तो सरियल लागिरहेछ मलाई। अनि आज चाहिँ कम्पेरिटिभली अहिलेसम्मकै दिनहरूमध्ये आज चाहिँ मलाई अलिकति गाह्रो भन्दा पनि नजिया अनि फटिग एकदमै धेरै भएको छ। अब काममा हिँड्न पर्यो, गर्नु पर्यो, कामको स्ट्रेसले पनि होला, वर्क प्रेसरले पनि होला। अनि आज चाहिँ फ्राइडे, अब भोलि र पर्सि मेरो बिदा छ। अनि म चाहिँ मजाले लिटल वाक लिँदै फ्रेस एयर खाँदै घर जाँदैछु। I just want to enjoy these moments. अनि आज चाहिँ मैले पिङ्क लगाएको छु है। खासमा चाहिँ हाम्रो काम गर्ने ठाउँमा चाहिँ युनिफर्म छ, I have got a uniform. तर आज चाहिँ मेरो एकजना कोवर्करको बेबी सावर थियो। अनि नर्मली मलाई अरू बेबी सावरहरूमा केही लाग्दैन थियो है, केही पनि फिल हुँदैन थियो क्या मलाई। तर यो बेलामा म पनि प्रेग्नेन्ट भएर होला मलाई कस्तो, I don't know, I was just extra smiling, extra happy. अनि काममा सबैजनाले मलाई अब नेक्स्ट बेबी सावर चाहिँ सुन्साको सुन्साको भन्दै थिए। Nobody knows, अहिले त भन्ने कुरै आएन। I will only tell them पछि आफ्टर 20 विक्स, जब पेट देखिन थाल्छ उनीहरूले थाहा पाइहाल्छ होइन। किनभने राइट now अहिले मलाई अनि मेरो हस्बेन्डलाई मात्रै थाहा छ यो कुरा। So this is very very much secret. अनि आज चाहिँ कस्तो कोइन्सिडेन्स भएको भने, किनभने मैले अरू केही लुगै भेट्टाइनँ क्या बिहान। सो यही पिङ्क थियो, कि पिङ्क लाउने कि ब्लू लाउने थियो। अनि मैले चाहिँ बिहान ल भगवान् मेरो कोखमा जे छ त्यही कलरको लुगामा आँखा परोस् भनेको। अब मसँग धेरै लुगा त I mean धेरै कलरफुल लुगाहरू त छैन, तर यसमा आँखा गयो क्या। अस्तिदेखि मेरो दिमागमा यही लुगा आइरहेको थियो। र I don't know, सपनामा धेरै छोरीहरू देखिरहेको छु। अब म पनि छोरीको आमा हुनलाई लेखेको छ कि। अनि एकदमै खुसी छु। अनि फिजिकली चाहिँ अलिकति डिमान्डिङै हुँदो रहेछ यो, अझ झन् फर्स्ट ट्राइमेस्टर होइन। अनि I'm just documenting है, I'm just documenting for my baby boy, for my baby girl. अब के हुन्छ। अनि यहाँ प्रेग्नेन्सी हर्मोनले यस्तो ब्रेकआउट दिएको छ मलाई। म नर्मली यतापट्टि कहिले पनि ब्रेकआउट हुँदैन थिएँ। सो अब म अर्को हप्ता भेट्छु, होइन म 8 विकमा आउँछु। आज चाहिँ जुनको 18 तारिक 1 बजेर 15 मिनट भएको छ। अनि आज चाहिँ मेरो फर्स्ट अल्ट्रासाउन्ड हुँदैछ र म चाहिँ एक्साइटेड पनि छु, नर्भस पनि छु हल्का फुल्का। र अब चाहिँ हामी निस्केर जाँदैछौँ। यहाँ चाहिँ लक्ष्मणजी हुनुहुन्छ। अनि म चाहिँ अलिक धेरै नै नर्भस छु, तर we'll see how it goes. र आजको अल्ट्रासाउन्डमा चाहिँ अब त्यो सानो इम्ब्रियो हुन्छ नि, त्यो इम्ब्रियो जुन 9 हप्तापछि फिटस बन्छ, त्यो इम्ब्रियो चाहिँ पाठेघरमै बसेको, युटेरसमै बसेको छ या अरू कतै बसेको छ त्यो थाहा हुन्छ, कुनै एबनर्मेलिटीहरू थाहा हुन्छ। सो त्यो भएर पनि म चाहिँ हल्का नर्भस छु, तर let's see how it goes. Hello everyone, आज कति पछि भिडियो बनाउँदैछु है। हामी चाहिँ म 6 हप्तामा स्क्यान गर्न गएको थिएँ, मिड जुनमा फर्स्ट स्क्यान गर्न गएको थिएँ। अनि त्यो स्क्यान चाहिँ it turn out to be normal. तर हाम्रो जर्नीमा यति धेरै ट्विस्ट एन्ड टर्न आयो होइन। सो मैले चाहिँ भिडियो बनाउने फुर्सद पनि पाइनँ। अनि म जुन र जुलाईभरि एकदमै बिरामी जस्तो थिएँ कि यो अब प्रेग्नेन्सी सिकनेस यता त्यता होइन। अनि today I officially turn 13 weeks, wow, second trimester. अनि मैले चाहिँ त्यो बिचको कति टाइम चाहिँ भिडियो बनाउँछु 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 भन्दा भन्दै त्यो एउटा फियर हुन्छ नि अब न्युली प्रेग्नेन्ट लेडीको, त्यसमा चाहिँ हाम्रो यति धेरै ट्विस्ट एन्ड टर्न आएको थियो कि मलाई के होला के होला के होला जस्तो भइरहेको थियो। अनि भिडियो बनाउन पनि जाँगर आइरहेको थिएन। अनि प्लसमा एकदमै बिरामी भएको थियो कि, एकदम मेरो नजिया हाई भएर हुन्छ नि, केही खान मन नलाग्ने, भमिटिङ यता त्यता। अब त्यस्तो बेलामा पनि I manage to work, which I am so proud of है। अनि मैले काममा चाहिँ कसैलाई पनि थाहा दिएको छैन, तर I think I have to let my boss know. तर यो सबभन्दा अगाडि चाहिँ म हजुरहरूलाई भन्छु है वाट्स going on भनेर एन्ड what happened भनेर है। सो हामी त्यो मिड जुनमा हामी फर्स्ट अल्ट्रासाउन्ड गर्न गयौँ, जुन चाहिँ which is called dating scan होइन। त्यो स्क्यान गर्न जाँदाखेरि चाहिँ त्यो दिन सोनोग्राफरले केही पनि भनेन क्या। अब उसले चाहिँ सबै नर्मल छ, बेबीको हार्टबिट आइसकेको थियो होइन। बेबीको हार्टबिट त्यतिखेर 111 थियो, which is a lucky number। अनि हामी कस्तो एक्साइटेड भएका थियौँ होइन। अनि किनभने त्यो प्रेग्नेन्सी टेस्ट गरेपछि हामीलाई त एउटा रिअस्योरेन्सै हुँदैन नि त। इभन दो ब्लड टेस्ट गरेर हुन्छ, ब्लड टेस्टमा प्रेग्नेन्सी हर्मोन देखिन्छ, HCG देखिन्छ होइन, स्टिल हामीलाई अब अल्ट्रासाउन्ड भनेको पक्का रिअस्योरिङ कुरा भयो नि त। अनि घरमा पनि सेयर गर्नुहुन्छ भन्ने हुन्छ नि त। अनि बेबीको हार्टबिट देखेर कस्तो भएको थियो, म त क्या इमोसनल भएको थिएँ होइन। अनि त्यो दिन चाहिँ सोनोग्राफरले केही पनि भनेन। अनि मलाई एकदम म बिरामी त्यो मर्निङ सिकनेस, मलाई चाहिँ मर्निङ सिकनेस होइन, मलाई चाहिँ एभ्री डे सिकनेस हुन्थ्यो कि, मलाई स्टिल हुन्छ, तर अहिले चाहिँ आम लट्स बेटर। अनि त्यो दिन चाहिँ के अरे हामीलाई सोनोग्राफरले केही पनि भनेन। अनि हामी चाहिँ अब सबै नर्मल छ भन्यो क्या उसले, सबै नर्मल छ, किनभने फर्स्ट अल्ट्रासाउन्डमा चाहिँ अब डेटिङ स्क्यान होइन, अनि ड्यु डेट कहिले हुन्छ, यस्तो यस्तो कुरा हेर्दो रहेछ क्या उनीहरूले। पाठेघरमै बच्चा बसेको छ या ट्युबहरूतिर बसेको छ, एक्टोपिक प्रेग्नेन्सी हो या होइन, यस्तो हेर्दो रहेछ कि। अनि मलाई चाहिँ क्या डर लागिरहेको थियो है एक्टोपिक हो कि भनेर, तर पाठेघरमै रहेछ बच्चा भनेपछि क्या आनन्द लाग्यो होइन। तर एकदमै सानो कि हामीलाई धेरै चाँडै पठायो। मेरो गाइनोकोलोजिस्टले चाहिँ 7-8 विक्सतिर पठाउनु पर्ने होइन, किनभने हाम्रो फर्स्ट ट्विस्ट त्यहीँबाट सुरु भयो कि। अनि हामी त अब नर्मलै छ, अब मुटुको धड्कन नै आइसक्यो भनेपछि त खुसी भएर हामी घर आयौँ होइन। अनि भोलिपल्ट मलाई मेरो फर्स्ट यो गाइनोकोलोजिस्टले चाहिँ मलाई कस्तो, मलाई र लक्ष्मणजीलाई एकदम रिस उठायो क्या यो डक्टरले। यो गाइनोकोलोजिस्टले चाहिँ जसले मलाई हेरिरहेको थियो नि उसले होइन, अर्को गाइनोकोलोजिस्टले चाहिँ मलाई फोन गर्यो भोलिपल्ट होइन, बुधबारको दिन थियो। अनि फोन गरेर उसले मलाई के भन्यो भने कङ्ग्रेचुलेसन्स you're pregnant होइन, ह्यान त्यान कस्तो राम्रो रिजल्ट यता त्यता भन्यो होइन। अनि अब डक्टरले कुरा फोन गरिसकेपछि त केही न केही प्रब्लम त होला नि त। अनि पछि सी सेड that त्यो मेरो बच्चाको वरिपरि चाहिँ त्यो फिटसको, त्यतिखेर फिटस नै होइन इम्ब्रियोको वरिपरि चाहिँ के के देखा पऱ्यो अरे कि, त्यसको वरिपरि चाहिँ समथिङ त्यो म्यासिभ ब्लिड जस्तो होइन के चाहिँ देखा पऱ्यो अरे। अनि त्यसलाई चाहिँ उनीहरूले यो चाहिँ आइदर मोलार प्रेग्नेन्सी हो or internal hematoma which is like internal bleeding हो भनेर रिपोर्टमा आएछ। अनि यो अर्को गाइनोकोलोजिस्टले चाहिँ मलाई के भन्छ भने ल यो त मोलार प्रेग्नेन्सी हो या इन्टर्नल हेमाटोमा हो, यो चाहिँ एकदमै सिरियस कुरा हो, मोलार प्रेग्नेन्सी पनि हुनसक्छ, हामी पार्सियल मोलार है, अनि तिमीहरू चाहिँ वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटलमा जाऊ, हामीले चाहिँ डेट बुक गरिसक्यो जुनको यति तारिक, वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटल जाऊ भनेर कल गर्यो क्या उसले। अनि हामी त क्या सक भयौँ होइन, म काममा छु, म एकदमै सक भएँ क्या। अनि किनभने भर्खर हिजो भर्खर अब we were so happy होइन। यता रेस्ट गर्नु पऱ्यो साथीहरू, असाध्यै थाकेँ म त। अनि के अरे अनि वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटलमा डेट बुक गरेको छौँ भनेको त्यो डक्टरले। अनि मैले चाहिँ म मेरो आफ्नो जिपीसँग कुरा नगरिकन चाहिँ I am not doing anything, म भोलि आउँदै नै छु। अनि त्यसको भोलिपल्ट चाहिँ मेरो अलरेडी डेट बुक थियो कि मेरो आफ्नो जिपीसँग। अनि म मेरो जिपीसँग मात्रै कुरा गर्छु अनि I will finalize it, म अहिले चाहिँ फाइनलाइज गर्दिनँ, I have to speak with my husband भने कि। किनभने अनि मैले भनिरहेको छु is there something wrong, is there something wrong, उसले भन्छ no we just need an extra monitoring भन्छ, तर अर्को कुरामा चाहिँ she is saying that there some problem होइन। अनि त्यसपछि त्यो दिन त्यस्तै भयो। अनि त्यो दिन बेलुका यस्तो मेरो एन्जाइटी हाई भयो, यस्तो हाई भयो होइन। अनि तर मैले सोचेँ जे पर्ला पर्ला अब देखा जाएगा होइन, यो पक्कै पनि केही होला, इलुजन होला, सोनोग्राफरले केही अब देख्यो या अब त्यो जस्ट क्वेसन मार्क गरेको छ नि त, अनि के होला के होला भन्ने भयो होइन। अनि भोलिपल्ट म गएँ डक्टरकोमा, मेरो आफ्नो जिपीकोमा। अनि उसले चाहिँ मलाई के भन्यो भने रिपोर्टमा यस्तो यस्तो देखेको छ, बच्चाको वरिपरि चाहिँ एउटा बिग ब्लिड देखेको छ, अब यो चाहिँ मलाई पनि थाहा भएन। अनि मैले सोधेँ क्या सिस्ट हो भन्दाखेरि सी सेड नो, फाइब्रोइड हो भन्दाखेरि सी सेड नो होइन। She said it might be a bleed but I am not sure what it is, it looks like It's partial molar pregnancy होइन। अनि these all are big words क्या हाम्रो लागि, specially me being as a pregnant lady already sensitive हुन्छ नि त यस्तो टाइममा। अनि म त के के भइरहेछ होइन। अनि मैले के भन्यो भने मोलार प्रेग्नेन्सी चाहिँ कस्तो खालको प्रेग्नेन्सी हो भन्दाखेरि she didn't describe, she just said that if it's a molar pregnancy it's a whole different ball game होइन। यस्तो यस्तो गरेर उसले रिप्लाई दिन थाल्यो क्या, which was not helpful at all. उसले रिअस्योरिङ कुरा पनि केही गरेन है। मलाई त यस्तो यस्तो I felt so horrible के। अनि लक्ष्मणजी त्यही हुनुहुन्थ्यो। अनि यो डक्टरले चाहिँ मलाई होइन, are you feeling sick, are you feeling sick, you are suppose to be feeling sick भन्छ क्या। अनि मैले no, I'm feeling great. अब अलिअलि नजिया, अलिअलि सिकनेस स्टार्ट भएको थियो, तर प्रेग्नेन्सीमा मर्निङ सिकनेस कसलाई हुँदैन होइन, यो त एकदमै नर्मल हो नि त। अनि मैले no, I'm feeling great भन्दाखेरि होइन, you are suppose to be feeling sick भनेर उसले मलाई ठाउँको ठाउँ ब्लड टेस्ट गर्न लाग्यो क्या। She wanted to test my HCG जुन चाहिँ प्रेग्नेन्सी हर्मोन होइन। अनि ल भनेर गएँ होइन। अनि म र मेरो हस्बेन्ड, अब म र लक्ष्मणजी त हामी त एकदमै अचम्म पऱ्यो। अनि ऊ त उत्तिखेरै वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटललाई फोन गरेर इमर्जेन्सी डिपार्टमेन्टमा कल गरेर सी is like हुन्छ नि के अरे सोन्सा नामको एकजना केटी छ, सी is pregnant, अनि सोनोग्राफीमा यो यो देखिएको छ, उसलाई जानुपर्छ भनेर उसले हामीसँग कुरै नगरिकन अलरेडी बुक गर्यो होइन। अनि त्यो whole process was so forceful क्या, किनभने पेसेन्टलाई एउटा ऊ त दिनुपर्छ नि त, एउटा अटोनोमी त दिनुपर्छ नि त, do you really want to go for a test or no होइन। हामी जान्थ्यौँ, नजाने त होइन, तर कुन तारिक गर्दा ठिक हुन्छ, किनभने हामी वर्किङ पिपल हो होइन। अनि उसले आफैले बुक गरिदियो क्या। अनि ठिकै छ अब भन्ने भयो। अनि ब्लड टेस्ट गर्न जाँदाखेरि चाहिँ म एकदमै इमोसनल भएको थिएँ क्या। अनि ब्लड टेस्ट गर्दाखेरि चाहिँ I don't know म कस्तो इमोसनल भएर रोएको थिएँ त्यतिखेर। अनि त्यो ब्लड टेस्ट गर्ने केटीले चाहिँ प्रेग्नेन्ट हो भनेको थियो। अनि मैले हो भने, तर मैले चाहिँ के भनेँ भने के हो के हो यस्तो देखियो भन्छ सोनोग्राफरले, अब म फेरि इमर्जेन्सीमा जानु छ भनेर भयो होइन। अनि उसले मलाई कस्तो मजाले काउन्सिल गरेको थियो। अनि त्यसपछि त्यो होल विक स्ट्रेसमै गयो। अनि मलाई the whole process of how this was being handled मलाई त्यो मनै परेन के। डक्टरले एक त हेल्पै गरेन होइन, उसले अब के रिअस्योरिङ कुरा हुन्छ नि, जस्तै एउटा एक्सपेक्टिङ मदरलाई होइन, कुनै पोजिटिभ कुरा, कुनै काइन्ड कुरा, काम हुने कुरै गरेन क्या उसले। ए ल ल अहिलेको अहिले जाऊ, अहिलेको अहिले टेस्ट गरेर आऊ, ब्लड टेस्ट गरेर आयो आऊ, यस्तो भनेर कुरा गरेँ कि। अनि हामी त उस्तो के गर्ने गर्ने भयौँ। अनि त्यो होल विक एन्जाइटीमा बित्यो है मेरो, विक 6 विक 7 यस्तैमा गयो होइन। अनि विक 8मा अल्ट्रासाउन्ड गर्न जाँदाखेरि वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटल जुन चाहिँ एकदमै राम्रो हस्पिटल हो for pregnant ladies, for to give birth होइन, त्यहाँ जाँदाखेरि त पछि केही पनि भेटाएन क्या डक्टरले। अनि डक्टरले चाहिँ खै मैले त केही पनि देखिनँ, मोलार प्रेग्नेन्सी पनि होइन यो, इन्टरनल ब्लिडिङ पनि होइन, त्यस्तो केही पनि छैन, तर it's too early to say anything, किनभने त्यो बेलामा भर्खर फर्म भएको हुन्छ नि त। अनि उसले भनेअनुसार चाहिँ पाठेघरभित्र एकदमै धेरै कुराहरू भइरहेको हुन्छ, अनि उनीहरूले चाहिँ मिसअन्डरस्ट्यान्ड गर्यो होला, तिमी एकदम हेल्दी छौ, तिम्रो बच्चा हेल्दी छ, राम्रै ठाउँमा फर्म भइरहेको छ, टेन्सन लिनु पर्दैन भनेपछि चाहिँ हामी रिलिफ भएर घर फर्क्यौँ कि वुमेन्स एन्ड चिल्ड्रेन्स हस्पिटलबाट। म चाहिँ काम गएँ होइन। अनि तर हामीलाई यति धेरै ट्विस्ट एन्ड टर्न क्या। अनि आफ्टर this incident मलाई चाहिँ त्यो मेरो फर्स्ट जिपीकोमा जानै मन लागेन है, किनभने एक त हामी विदेशमा छौँ, अनि उसले धेरै कुराहरू हामीलाई मिसलिडिङ इन्फर्मेसन दियो क्या। जस्तै उसले के भनेको थियो भने वुमेन्स एन्ड चिल्ड्रेन्समा जाऊ, इमर्जेन्सीमा फ्री हुन्छ भन्यो क्या। अनि मैले भनेँ म त प्राइभेट हेल्थ इन्सुरेन्सको मान्छे हो, I'm an immigrant, I'm not PR holder होइन भन्दाखेरि no no no, I have checked, it's free, it's free for everyone भने लास्टमा $500 चार्ज गर्यो हामीलाई for emergency, which was not even emergency क्या। किनभने म त नर्मलै थिएँ नि त, म आनन्दले काम भएर गइरहेको छु क्या इमर्जेन्सी भिजिटलाई। अनि त्यस्तो भयो। अनि हामीले त्यसपछि चाहिँ 1-2 हप्ता चाहिँ अर्को जिपी खोज्यौँ होइन। अनि अर्को यस्तो राम्रो डक्टर फेला पऱ्यो, यस्तो राम्रो doctor, like he is a god sent man. अनि त्यो डक्टर कहाँ चाहिँ लक्ष्मणजीले धेरैचोटि आफ्नो पर्सनल चेकअप गराउनु भएको छ क्या। इभन यो नर्सिङको लागि पनि यो चेकअपहरू यता त्यता उहाँले गराउनु भएको छ। अनि लक्ष्मणजीले चाहिँ मलाई सोन्छ यो डक्टरकोमा जाऊँ न, यो डक्टर एकदमै राम्रो हुनुहुन्छ, अनि प्लस मलाई चाहिँ अलिकति अलिकति फादर फिगर जस्तो होस्, होइन, मदर फिगर जस्तो होस्, कोही मान्छे बुढो मान्छे होस्। मलाई चाहिँ यङ डक्टर भन्दा पनि I would rather go with अलिकति पुरानो, अलि धेरै एक्सपिरियन्स बटुलेको डक्टर के। अनि त्यो डक्टरकोमा दुइटा भिजिट गयौँ। अनि त्यो डक्टरले चाहिँ मलाई के भन्नुभयो भने अब चाहिँ अब्सटेट्रिसियन OBGYN भन्ने हुँदो रहेछ क्या अस्ट्रेलियामा। पानी परिरहेको छ कस्तो मजाले। अनि OBGYN भन्ने हुन्छ अस्ट्रेलियामा, उसले नै तिम्रो हामीलाई पुरै मजाले उसले सिकायो क्या, तिमी पहिला आफ्नो इन्सुरेन्स चेक गर, प्राइभेट इन्सुरेन्सले कुन कुन हस्पिटल कभर गर्छ त्यो पत्ता लगाऊ, अनि त्यो हस्पिटल पत्ता लगाइसकेपछि त्यो हस्पिटलमा हुने बेस्ट अब्सटेट्रिसियनहरू चाहिँ त्यहाँ बेस्ट अब्सटेट्रिसियनहरूकोमा जाऊ अनि बुझ होइन, कुन चाहिँ आफूलाई मनपर्छ, अनि मलाई आएर भन। किनभने मैले चाहिँ त्यो बेलासम्म मलाई यो उनी थाहा थिएन क्या, हामीलाई चाहिँ OBGYN चाहिँदो रहेछ, OBGYNले चाहिँ मेरो लास्ट हुन्छ नि 40 विकसम्ममा डेलिभरी हुन्छ नि, उहाँहरूले गराउने रहेछ OBGYN र उहाँको मिडवाइफहरूले मिलेर भन्ने यो कुरा थाहा थिएन। अनि उहाँले हामीलाई मजाले काउन्सिल गरेपछि हामी चाहिँ घर आएर we did a thorough homework, किनभने हाम्रो चाहिँ कपल इन्सुरेन्स हो। So luckily we found a really nice hospital, private hospital. अनि पछि मैले त्यो प्राइभेट हस्पिटलमा कल गरेँ। अनि प्राइभेट हस्पिटलमा कल गरेर मैले म चाहिँ प्रेग्नेन्ट हो, अनि त्यतिखेर चाहिँ मलाई हाई रिस्क क्लासिफाई गरेको थियो कि खासमा यही यो पार्सियल मोलार हेमाटोमा के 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 भएर। अनि मैले चाहिँ अब राम्रै स्पेसलिस्ट खोज्नु पऱ्यो नि त। अनि मैले चाहिँ म चाहिँ हाई रिस्क प्रेग्नेन्ट हो, मेरो यता त्यता मलाई चाहिँ एउटा OBGYN राम्रो स्पेसलिस्ट सजेस्ट गर न भन्दाखेरि त्यो हस्पिटलको मिडवाइफले मलाई यति मजाले 15 मिनटसम्म उसले मलाई सिकायो क्या, यो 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 छ क्लिनिक, यो क्लिनिक यता छ, तिमीलाई फिमेल मात्रै चाहिने हो भने यो क्लिनिक छ, तिमीलाई मेल भए पनि हुन्छ जस्तो लाग्छ भने यो क्लिनिक छ भनेर उसले मलाई सिकायो। अनि मैले चाहिँ के गरेँ भने मैले भोलिपल्ट बसेर मजाले, कस्तो स्मेल आयो यहाँ, मजाले मैले चाहिँ अब्सटेट्रिसियनहरू खोजेँ, कल गरेँ होइन, कुन OBGYNले कति चार्ज गर्दो रहेछ, कुनले कति चार्ज गर्दो रहेछ होइन, को को चाहिँ मेरो त्यो ड्यु डेट हुन्छ नि त्यतिखेर अभाइलेबल हुन्छ, किनभने डक्टरको अभाइलेबिलिटी पनि चाहिँदो रहेछ के। अनि गाइज राइट now म चाहिँ फेब्रुअरीको 10 तारिकमा ड्यु छु। अब it keeps on changing है मेरो चाहिँ, तर अब अनि मैले अनि यस्तो राम्रो स्पेसलिस्ट फेला पारेँ होइन, उहाँले चाहिँ धेरै हाई रिस्क प्रेग्नेन्सीहरू ह्यान्डल गर्नुभएको रहेछ। अनि उहाँसँग मेरो अस्ति फर्स्ट भिजिट थियो, म त्यतिखेर 12 विक्स 3 डेज। अनि अब चाहिँ मेरो अबको प्रेग्नेन्सी जर्नीमा चाहिँ यो OBGYN र उहाँको मिडवाइफले हेर्नुहुन्छ मलाई। सायद अब if everything goes well उहाँहरूले नै डेलिभर गर्नुहुन्छ, प्लस पोस्ट नेटल केयर पनि गर्नुहुन्छ। अनि म चाहिँ कस्तो रिलिभ छु क्या अस्तिदेखि that I have found right person, right people होइन, राइट केयर टिम। अनि उहाँहरूले चाहिँ अनि फर्चुनेटली म चाहिँ अब अस्तिको फर्स्ट भिजिटमा स्क्यान भयो, अनि हाम्रो बेबी त कत्रो ठुलो भइसकेछ, 12 हप्ता 3 दिनमा कस्तो मजाले खेलिरहेको थियो, ए चलमल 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 लगाइरहेको थियो, हात खुट्टा वेभ गरिरहेको थियो। अनि डक्टरले चाहिँ it's a big baby, it's a very active baby, it's waving your hand like this भनेर भनिरहेको थियो। अनि we could hear her heartbeat है। मलाई चाहिँ किन किन मलाई चाहिँ I think it's a he, I don't know, मलाई चाहिँ सपना त्यस्तो लाग्छ, तर मलाई छोराछोरी मलाई मतलब छैन, जस्ट हेल्दी बेबी होस्। तर म के भनेर भनौँ, ओके म हरै भन्छु है, I think it's a he but let's call him her अहिलेलाई होइन, किनभने बेबीहरू कस्तो हर कस्तो बेबीहरू अलि ऊ हुन्छ नि त, अलि टेन्डर हुन्छ, अनि हिम भन्दा नि हर भन्दा ठिक लाग्छ जस्तो लाग्छ नि त। अनि she was waving her hand होइन, अनि लिटल लेग्स, कस्तो सक भएको क्या म त। अनि फर्स्ट टाइम उसको हार्टबिट 111 थियो, अहिले चाहिँ उसको हार्टबिट 176 थियो। अनि म त अबे कति कति धेरै हार्टबिट होइन भन्दाखेरि डक्टरले don't worry, बेबिजहरूको चाहिँ एकदम फास्ट हार्टबिट हुन्छ, पछि स्टेबल हुँदै जान्छ भन्यो क्या, हामीभन्दा त डेफिनेटली धेरै हुन्छ उनीहरूको। अनि पुरै चलिरहेको थियो है, अनि कस्तो खुसी लाग्यो। अनि डक्टरले We could hear her heart beat क्या, टुक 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 टुक, घोडा घोडा दौडेको जस्तो, अनि होल कोठै कस्तो घोडा टुक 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 गरे जस्तै है, त्यस्तो भएको थियो। अनि कस्तो मलाई त म्युजिक जस्तो लागेको कि, it's like music to my ears है। हामी त क्या खुसी भयौँ। अनि डक्टरले चाहिँ ल सबै ठिक छ, सबै नर्मल छ, it's fine, blood pressure check गर्नको लागि मिडवाइफकोमा पठायो। अनि अब चाहिँ मेरो फर्स्ट ट्राइमेस्टर मेरो अब सक्यो नि त, म 13 हप्ता लागेँ। अब चाहिँ मेरो नुकल ट्रान्सलुसेन्सी स्क्यान छ पर्सि मन्डे। अनि यहाँ चाहिँ रिप्रोडक्टिभ क्यारियर स्क्रिनिङ हुँदो रहेछ, अब त्यो गर्न जाँदैछु म भोलि। सो अहिलेसम्मको चाहिँ मेरो प्रेग्नेन्सी जर्नी यो छ। अनि अहिले चाहिँ म personally I feel a bit better, अलि अलि रिलिभड भएको छु म होइन, किनभने अब अहिले हामीले त्यो अब्सटेट्रिसियनको टिम पनि फेला पार्यौँ, यस्तो राम्रो होइन। अनि सबै कुराहरू सर्ट हुँदै आइरहेको छ। अनि अलिकति एङ्सियस चाहिँ छु म नढाँटी भन्नुपर्दा। अब यो नुकल ट्रान्सलुसेन्सीमा त्यो के जेनेटिक डिसअर्डर एबनर्मालिटीहरू देखिँदो रहेछ नि त, त्यही भएर त्यसको लागि चाहिँ I don't know, म हल्का एङ्सियस छु। I'm trying to make myself busy है, त्यही भएर। अनि स्ट्रेस त लिनै भएन अब बच्चाको लागि पनि। अनि कस्तो भगवान्लाई एकदमै प्रार्थना गरिरहेको छु। अनि त्यही हो यो। तर हाम्रो स्टार्टिङ चाहिँ एकदमै फ्रस्ट्रेटिङ भयो कि, तर अब सेकेन्ड बेबी प्लान गर्दाखेरि चाहिँ अब हामीलाई एक्सपिरियन्स भयो नि त, के गर्ने के नगर्ने, कस्तो मान्छेकोमा जाने, कस्तो मान्छे फेला पार्ने होइन, आफ्नो केयर निड अनुसार। त्यो भनेर पनि धेरै एक्सपिरियन्स भयो। अब सिक्ने यसरी यसरी नै त हो। अनि त्यही छ। अनि सेकेन्ड ट्राइमेस्टर स्टार्ट भएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु, thank you lord. किनभने फर्स्ट ट्राइमेस्टर एकदमै ह्याभोक भएको थियो कि बिचमा मलाई केही पनि खान नहुने, नुन मात्र खान मन लाग्ने, जे पनि गनाउने होइन। गनाउनु चाहिँ मलाई अझै पनि गनाउँछ, धेरै कुरा गनाउँछ, मासु खान मन लाग्दैन होइन। तर कस्तो हुन्छ नि अब सोडा फिजी ड्रिङ्कहरू मात्र खान मन लाग्ने, यस्तो यस्तो थियो। अनि अहिले चाहिँ अलिकति फेस पनि फ्रेस भएको हो कि जस्तो लागिरहेछ। तर म मोटाएछु साथीहरू, म चाहिँ 74 केजी पुगिसकेँ अहिले नै, भगवान्। किनभने म ननस्टप केही न केही खाइरहेको हुन्छु क्या, केही खान मन नलागे पनि ऱ्यापिड र म्यासिभ हङ्गर प्याङ हुन्छ क्या मलाई। अनि अब म तपाईँहरूलाई मेरो एन्टी स्क्यानको रिजल्ट कस्तो हुन्छ म त्यो तपाईँहरूसँग सेयर गर्नेछु। अब म पक्कै पनि तपाईँहरूसँग 15 या 16 विकमा भेट्नेछु। ल, अहिले चाहिँ 13 विक। मेरो गन्थन सुनिदिनु भएकोमा thank you, by.